मैले मेरो यो पाठेघरको ट्युमर थियो के, ट्युमर फालेपछि मलाई अपरेसन गरिसकेपछि अनि म 1 वर्ष 2 वर्ष हुँदा हुँदा यति गाह्रो हुने कि त्यो हस्पिटलको दबाई खाए पनि नहुने।
हजुर। ए।
अनि त्यो 2 महिना खाएँ, त्यसपछि फेरि 2 महिनापछि त बिरामी भएर बिस्तारामा थला परेर सुतिरहनु पर्ने कि एक हप्तासम्म।
हजुर।
अनि त्यसपछि अब भएन के गर्ने होला भन्नुभयो।
हजुर।
पछि कसो कसो म्याडमहरूसँग भेट भयो, डिलर आयो, अनि कस्तो रहेछ त यो भनेर बुझ्न गएँ कि।
हजुर।
पहिला त मलाई पत्यारै लागेको थिएन, अनि बुझ्न गएँ। त्यसपछि मलाई म्याडमले भन्नुभयो यसरी युज गर्नु नि त, जानु दबाई युज गर्नु, यो प्रोडक्ट युज गर्नु, त्यसपछि तपाईँले खानु कस्तो हुन्छ विचार गर्नु भन्नुभयो।
हजुर।
त्यसपछि लिएर गएँ, 1 महिना खाएँ, मलाई अलिक राम्रो भयो जस्तो भयो क्या। त्यसपछि अनि अर्को फेरि फेरि लगेँ, अनि खाँदै जाँदा 3-4 महिना भयो, यति राम्रो भयो। त्यो छ कि छैन भन्ने फिलै भएन कि म हस्पिटलै गइनँ कि। अनि मलाई त्यही भएर पनि चासो लागेर यसमा एकदम चासो लाग्यो कि ओहो यसले त मलाई यति राम्रो गर्दो रहेछ भन्ने मलाई थाहा भयो नि त।
भयो।
नत्र भने उहाँ हस्पिटल गयो, 2-3 महिनाको दबाई पक्राइदिन्छ, अनि त्यसपछि त्यो खाने जबसम्म भयो त्यसपछि फेरि उस्तै भयो, हैरान भएको थिएँ।
फलोअप गर्यो,
यो खाएबाट मलाई जम्मा धेरै पनि होइन, 3 महिना पुरा भयो यो खाएको, यति राम्रो गरेछ कि यहाँ छ कि छैन भन्ने पनि थाहा छैन कि त्यस्तो।
के थियो?
ट्युमर छ, अझै पनि छ, ट्युमर त।
ट्युमर अझै पनि छ अलिअलि? ए।
फाइब्रोइड हजुर।
पाठेघरमा? ए, पहिला अलिक ठुलो थियो?
अलि ठुलो थियो। अनि त्यो अपरेसन गरेपछि फेरि पलायो कि मेरो। पलाएपछि अनि त्यसपछि म के गर्ने भने अपरेसन गर भन्छ, हस्पिटल गएर अपरेसन गर भनिहाल्छ।
भन्छ भन त। हजुर।
के गर्ने होला, अपरेसन गरिसकेछ, यति गाह्रो भएछ, फेरि अपरेसन गर भन्छ भन्ने भयो।
मेन्स्ट्रुएसन पिरियड टाइममा हुन्छ अहिले?
हुन्छ।
ए।
यति राम्रो भएछ कि यसले मलाई यति एकदमै राम्रो गर्यो।
अरू कसलाई हजुरले अरू कस पख्नु है, पख्नु है एकछिन।
त्यही भएर म खाँदैछु अझै। अनि फेरि